जोरले नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको साथमा म कृष्णा बारगरे। आज चाहिँ वैशाखको 5 गते हाम्रो चाहिँ क्लबको वार्षिक उत्सव, 26औं वार्षिक उत्सव। अनि हाम्रो यता गाउँमा चाहिँ हिजो अस्ति आज लिएर 3 दिन गेम खेलिसकेको छ हाम्रो खेलाडी साथीहरू तथा दाजुभाइहरू। अनि यता हुनुहुन्छ हाम्रो बहिनीहरू। हेलो गरिदियो बहिनीहरू। म चाहिँ भिटामिन खाँदैछु कि साथीहरू, खान पनि फुर्सद छैन, त्यही भएर हातमा लिँदै हिँड्दैछु। अनि हाम्रो साथीहरू चाहिँ उता गइसकेको छ, उता उसमा ग्राउन्डमा बल खेल्ने ठाउँमा। अनि हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ मौसम पनि पानी पर्ला जस्तो जस्तो भएको छ। मैले चाहिँ हिजो काफल खान गएको भिडियो बनाएको थिएँ साथीहरू, पछाडिबाट क्यामेरा लिएको त आडी फेस आउने आडी फेस नआउने त्यस्तो भएछ। त्यही भएर आज चाहिँ म चाहिँ अगाडिबाट नै भिडियो बनाउँछु। अब त्यहाँको माहौल के कस्तो छ हजुरहरूलाई पनि म देखाउन चाहन्छु। अनि हिजोको भिडियोमा चाहिँ अलिकति बल खेलेकोहरू यताउति हाल्छु भनेको थिएँ, तर मैले भिडियो नै बनाएन। अनि त्यही भएर आज चाहिँ स्पेसल दिन, त्यही भएर भिडियो लिँदैछु। के कस्तो हुन्छ हेर्दै गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र पुराना साथीहरूले चाहिँ हेरेर मनोरञ्जन लिनुहोला भन्दै एकछिनको लागि वेटमा बस्नुहोला ल। गाइस, हामी चाहिँ यहाँ बल खेल्ने ठाउँमा आइसक्यौँ। यता चाहिँ हाम्रो दर्शकहरू हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ हाम्रो टोली। अनि यहाँ हुनुहुन्छ हाम्रो खेलाडी मित्रहरू भर्सेस हेर्ने दर्शकहरू सबैजना। यहाँ चाहिँ सहयोगीदाताहरू हुनुहुन्छ। यता चाहिँ कसले चलेको छ थाहा छैन, कस्तो गर्मी रहेछ कि यहाँ त गर्मी। यता धनी बारगरे welcome छ, उहाँ पनि भ्लग गर्ने हो, उहाँको पनि च्यानल छ, युट्युब च्यानल छ, मेरो नि युट्युब च्यानल छ ल। गर्मी भयो। साथीहरू, यहाँ चाहिँ हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ। अनि यहाँ बजैले चाहिँ 1 लाख सहयोग गर्नुभएको छ उहाँको तर्फबाट। अनि सबै अनि अरू चाहिँ उता उता हुनुहुन्छ अन्यहरू। अनि यता देख्न सक्नुहुन्छ साथीहरू, यता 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 मुसी हेलो। अनि यता हुनुहुन्छ, यहाँ कपाल आएको छ हल्का फुल्का। 3 दिनमा यति मान्छे हुनुहुन्छ, यति धेरै। ल हेर्दै गर्नु होला। अब केरौरीको हुनेवाला म्याच छ दमदार, कस्तो हुन्छ थाहा छैन। चटपट खान आएको हाम्रो यहाँ दिदीले बनाउँदै हुनुहुन्छ चटपट। चटपट रु 50 को मात्र बन्छ अरे, अरू त्यहाँभन्दा तलको बन्दैन अरे। के गर्नु र, गाह्रो छ। गर्मी पनि छ के बाप बहिनी। यता सर र दर्शकहरूलाई देखाउन चाहन्छु म। चटपट खाएर नहुनु होला छटपट। ल बिर्सिन्छु कि म त खालि आफैले चाख्दै खानु।
बल आउट, जसको फाइदा झरेवालाई। झरेवा 17, साकिने 10, 17-10।
हामीलाई दिनुहोस् क्या चाख्न, हामीले चाखिहाल्छौँ नि, किन पिर गर्नुहुन्छ र। यहाँ चाहिँ फुल्की फुट्या रहेछ गाई चाहिँ, एउटा दुईटा निकालेर खाइदिनु पर्यो मैले।
अहिले भने नम्बर साकिनेतर्फ, साकिने 11, झरेवा 17, 11-17।
दिनु 50 50, म त 50 फ्री त मान्छेले।
म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चटपट आयो चटपट। अब उता चाहिँ सम्मान कार्यक्रम हुन आँटेको छ हाम्रो बजैलाई। फोटो खिचौँ ल, या यस्तो गर ल,
यस्तो लड्कीको कुराखाना।
खिचिदिनु न यही त भिडियो जता छु यो इलाङ इलाङ ट्याक्क जाता फोटो खिचेको छ नि, क्लिप छ नि क्या। कलप
क्याप्टेनज्यू सचिवालयमा 12, 22-12। साकिने 13, झरेवा 22।
बिचरा मर्ल्याङ आए पनि हुन्थ्यो नि, के पाउहरू ल्याएको होला।
गाइस, यहाँ माथि चाहिँ 1 लाख सहयोग गर्नुभएको छ, उहाँको लागि चाहिँ सम्मान गर्नुहुँदैछ।
झरेवातर्फ झरेवा 5, साकिने 2।
हामी चाहिँ यता साइडमा छौँ क्या, त्यही भएर म चाहिँ यताबाट लिँदैछु ल भिडियो। यता खेल्नु रहेछ, यता खेल्नु रहेछ,
अहिले भने नम्बर साकिनेतर्फ, साकिने 6, झरेवा 5, 3 5।
यता पानीपुरी हामी हामीले पानीपुरी बनाउँदैछिन्।
अहिले भने नम्बर झरेवातर्फ, झरेवा 6, साकिने 3, 6 3।
अलि ठुल्ठुलो बनाउन डङ।
एकैछिन होइन नि, अघि माप्छु कि मैले माप्न पर्दैन क्या।
छवटा छ कान्छी।
पुनम बारगरे र कृष्णमाया सारूले चटपटे होइन पानीपुरी बनाउँदैछन्। किनिदिने मान्छे चाहिँ यहाँ होइसिन्छ, उहाँको स्पोन्सरबाट हामी यतिजनाले खाँदैछौँ। उहाँ हुनुहुन्छ यहाँ सप्लाई गर्ने मान्छे। बल खेल्दैछन् साथीहरू यता देख्न सक्नुहुन्छ। 0.5 1।
राम्रो प्लेसका साथ अहिले भने नम्बर साकिनेतर्फ, साकिने 10, झरेवा 10, 10 10 इक्वल।
सरिता राणा गाइज यहाँ पानीपुरी खाँदैछन् ल साथीहरूले। यहाँ पुनम बारगरेले यहाँ पानीपुरी खाँदैछन्। वाउ कस्तो छ जैला मिटीमा का
अहिले भने नम्बर झरेवातर्फ, झरेवा 11 भने साकिने 10, 11 10।
मिटी जुरुको न मिटी कौन हिँड्यो माछा हान्ने।
अहिले भने नम्बर साकिनेतर्फ, साकिने 6 इक्वल।
हाम्रो प्रिन्सेसहरू यता हाई गरिदेऊ न, यता तिनजना मगर्नीहरू।
निकै नै राम्रो प्लेसका साथ अहिले भने नम्बर झरेवातर्फ, झरेवाको नम्बर 27 भने साकिनेको नम्बर 26।
एउटा चेन्ज।
अहिले भने नम्बर झरेवातर्फ, झरेवाको नम्बर 28 भने साकिनेको नम्बर 28। यस्तै गरी दोस्रो सेट पनि साकिने भर्सेस
ल साथीहरू, हामीलाई चाहिँ यहाँ क्लबबाट सम्मान कार्यक्रम हुन्, सम्मान गर्ने रे। अनि हामी चाहिँ यहाँ रेडी हुन आँटेको, कस्तो ढुकढुक ढुकढुक पो भइरहेछ हौ।
म भिडियो गरिदिन्छु।
यहाँ डनीले भिडियो लिन्छ अरे। ल फोटो पनि यहाँबाट क्लिक गरिदेऊ ल डनी। नाकको पुली झरेर कस्तो नराम्रो देखेको, त्यस्तै त मेरो नाके।
हजुर, अर्को साल यहाँ देख्न पाओस् समीलाई। आज भन्छ समी, आज भन्छ कान्छादेखि हो के छ के।
रूपडाका टिम क्याप्टेनज्यू गुलाब प्रथाको लागि स्टेजमा आइदिनु होला। रूपडाका टिम क्याप्टेनज्यू।
टिका लगाइदिउ न। मिनाङ लामा पो मिनाङ। मनिषा भन्ने मम्मीलाई रूपाको
साथीहरू, हामीलाई चाहिँ यो क्लबबाट सम्मान पत्र दिनुभएको छ, मायाको चिनो। अनि यसमा चाहिँ के लेखेको छ म हजुरहरूलाई लेखेर के गरेर पढेर सुनाउँछु ल। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, श्री सुनादेवी युवा क्लब तथा जुनतारा बाल क्लब, पूर्व खोला 4, देवीनगर, तल्लो लेमदेम, पाल्पा, संस्था 2056। सम्मान पत्र। ए भगवान, गर्मी भयो क्या, गर्मी भएको के रोग होइन।
नरह है दिदी।
तपाईँले यस क्लबमा रहेर क्लबको सर्वाङ्गीण विकासका लागि निस्वार्थ रूपमा सहयोग गरी यो स्थानसम्म ल्याइ पुर्याउन गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित आगामी दिनहरूमा थप सहयोगको अपेक्षाका साथ क्लबको 26औं वार्षिक उत्सव तथा सांस्कृतिक कार्यक्रमको सुअवसरमा तपाईँ श्री कृष्णमाया बारगरेज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ भनेर लेख्नु भएको छ। अनि यो सम्मान चाहिँ हामीले कसरी पाएको हजुरहरूलाई हामी चाहिँ
थाहा छ,
पहिला पहिला क्लबको हाम्रो यता चाहिँ गाउँघरमा बिहे हुन्छ नि त साथीहरू, अनि बिहेमा चाहिँ हाम्रो क्लबको नाम लिएर हामी चाहिँ क्लबबाट यहाँ पनि दिनुभएको छ सानो बक्समा।
अनि यहाँ अर्को पनि दिनुभएको छ है।
अनि क्लबमा चाहिँ हामी क्लबकै नामबाट हामी काम गर्न जान्थ्यौँ कि साथीहरू, बिहेमा कहिले स्कुल गएर कहिले नगएर पनि गइन्थ्यो भने। अनि त्यसको फलस्वरूप आज हामीले यो मायाको चिनो पाएका छौँ। मैले सोचेको पनि थिएन क्लबबाट यस्तो मायाको चिनो सम्मान गर्नुहुन्छ होला भनेर, तर एकदमै धेरै खुसी छु। अनि हजुरहरूले पनि क्लबको लागि एकदमै धेरै साथ सपोर्ट गर्नुहोला। अनि हामीले जस्तै चाहिँ गर्नुहोला, हामी जस्तै स्कुल नगई नगई चाहिँ के अरे बटुक पोलेर चाहिँ नहिँड्नु होला। बारघरेलाई हजुरलाई कस्तो लागिरहेछ यो सम्मानपत्र मायाको चिनो पाउँदा?
एकदम खुसी छु म। अनि
हजुरलाई थाहा थियो कि हजुरलाई थाहा थियो किन यो क्लबबाट मायाको चिनो सम्मानपत्र प्रदान गरिँदैछ भनेर?
भित्र मनैदेखि खुसी छु।
हिजो मात्र थाहा भएको।
मैले पनि तिमी सुनाएर थाहा भएको, म चाहिँ एकदमै खुसी छु।
हामीलाई चाहिँ अगाडि नै थाहा थियो है।
अनि अलिअलि नर्भस पनि भएँ, किनकि अब हामी त जन्मघर छोडेर कर्मघरमा लागियो नि त। अनि त्यही भएर आफ्नो जन्मघर छोडेर कर्मघर खानको लागि जान परिहाल्यो। र मायाको चिनो यसरी पाउँदा त म त एकदमै धेरै खुसी पनि छु। अनि मेरो श्री जुनतारा युवा क्लब तथा जुनतारा बाल क्लबको सम्पूर्ण टिमहरूलाई पनि म यहीँबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। बाँकी भिडियो चाहिँ अगाडि जाँदै गर्छ।
गुड सट, एकदम मिठो सट जर्सी नम्बर 5बाट, तर बल आउट हुनाले यसको फाइदा आयोजकलाई, आयोजक 12 छ भने बेसर्गा हेतु।
हामी यता यता दर्शकहरू
राम्रो प्लेस र बल कन्ट्रोल, यसको फाइदा फेरि पनि बेसर्गालाई, बेसर्गा 9 छ भने आयोजक
हे ल अनि त ल र पुरा जात्या।
गाइस, म चाहिँ घर आएको छु कि मलाई चाहिँ खासै सन्चो नभएको जस्तो भयो। अघि नै सम्मानपत्र लिएदेखि मेरो चाहिँ यो देब्रे हात दुखिरहेको छ अनि हल्का पेट पनि दुखेको जस्तो अनुभव भइरहेको छ। बाहिर चाहिँ खेलाडी भाइहरू हल्ला गरिरहेछन्। अनि म चाहिँ घर आएको छु। कति धेरै गेमहरू खेल्ने बाँकी छ, नृत्यहरू हेर्ने बाँकी छ, तर के गर्नु, यस्तै भयो यसपालिको वार्षिक उत्सव। अनि म चाहिँ बिदा माग्न आएको। भिडियो चाहिँ धेरै बनाएको छैन, थोरै थोरै बनाएको छु। के कस्तो लाग्छ हेरेर सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। फेरि पनि भन्दै बिदा हुन चाहन्छु हजुरको माझबाट। बाई बाई साथीहरू।